नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। त्रिभुवन विश्व शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 12औं पटक आमरण अनसनमा बस्नु भएको छ। माथेमा प्रतिवेदनको प्रतिकूल हुने गरी सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारी गरेको भन्दै डाक्टर केसीले आजबाट पुनः अनसन सुरु गर्नुभएको हो। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अनसन बस्नु अघि सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरू नै लुट तन्त्रमा लागेको आरोप लगाउनुभयो। दशैंपछि मात्र आगामी 20 गतेबाट अनसन बस्ने घोषणा गरे पनि डाक्टर केसीले व्यवस्थापिका संसदबाट आजै चिकित्सा शिक्षा विधेयक पारितको तयारी गरेको भन्दै अनसनमा बस्न बाध्य भएको बताउनुभयो। संसदको जारी दोस्रो बैठकको 5औं नम्बरमा सो विधेयकको पारितको कार्यसूची छ। मुलुकमा प्रजातन्त्र सक्ने चलखेल भइरहेको आरोप लगाउँदै उहाँले माग पूरा नभएसम्म अनसन नतोड्ने बताउनुभयो। विगतमा सरकारले माग सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गरे पनि बारम्बार झुक्काएकाले भने अब कागजी सहमतिमा अनसन नतोड्ने डाक्टर केसीको भनाइ थियो। साउन अन्तिम साता तराईका विभिन्न जिल्लामा बाढीले निम्ताएको विपदलाई कारण देखाउँदै डाक्टर केसीले 11औं पटकको 23 दिन लामो अनसन गत साउन 31 गते तोड्नु भएको थियो। 11औं पटकको अनसन जारी रहेका समय संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयकको मस्यौदामा उपत्यकाका 3 जिल्लामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न आशयपत्र नदिने व्यवस्था उल्लेख थियो। मेडिकल कलेज नभएका प्रदेशमा सरकारले नै अनिवार्य रूपमा मेडिकल कलेज खोल्ने, 50% छात्रवृत्ति उपलब्ध गराउने, किस्ताबन्दी रूपमा शुल्क तिर्न पाउने र शुल्क आयोगले निर्धारण गरे बमोजिम हुने व्यवस्था गरिएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा आयोग नबन्दासम्म मेडिकल शिक्षाको सबै तहको शुल्क सरकारले तोक्नुपर्ने, एमडी, एमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि काठमाडौँ विश्वविद्यालयको जस्तै सबै निजी कलेजका लागि 22 लाख रुपैयाँ कायम गरिनुपर्ने, सरकारी निर्देशन र अदालतको आदेश अटेर गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरिनुपर्ने लगायतका माग पूरा हुन बाँकी रहेको बताउँदै आउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक सर्वसम्मतिले पारित गरेको छ। संसदको आजको पहिलो बैठकमा गृहमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विधेयक पारितको प्रस्ताव सर्वसम्मतिले अनुमोदन भएको हो। विधेयकमाथिको दफावार छलफलका क्रममा संसदले विपद सम्बन्धी पूर्व तयारी गर्न, क्षति न्यूनीकरण गर्न र क्षतिपछिको उद्धार र राहतका लागि यस विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका थिए। विधेयकमाथि 7वटा संशोधन परेको थियो। विधेयकमाथि सांसदहरूले उठाएका विषयमा जवाफ दिँदै गृहमन्त्री शर्माले सो विधेयकले देशमा एकपछि अर्को गर्दै आइरहेको प्राकृतिक तथा गैर प्राकृतिक जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न मद्दत गर्ने बताउनुभयो। विधेयक पारित भएसँगै ऐनको अभावमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न सहज हुने छ। आजकै बैठकमा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2074 र राज्य व्यवस्था समितिका सभापति दिलबहादुर घरतीले कर्मचारी संयोजन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको छ। अर्थ समितिका सभापति प्रकाश ज्वालाले अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक सम्बन्धी समितिको प्रतिवेदन र सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन 2072-73 को समीक्षा प्रतिवेदन पेश गर्नुभयो। यसै गरी विधायन समितिका सभापति गंगा चौधरीले देवानी संहिता विधेयक र देवानी कार्य विधि संहिता विधेयक सम्बन्धी समितिको पूरक प्रतिवेदन, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा सेवाको अन्त्य शर्त सम्बन्धी विधेयक र उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा सेवाको अन्य शर्त सम्बन्धी विधेयकको समितिको प्रतिवेदन संसदमा पेश गर्नुभयो। चिकित्सा शिक्षा विधेयक पारित सहित संसदको दोस्रो बैठक अहिले बसिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षा ऐनको नौं संशोधन विधेयक शिक्षा र विद्यार्थी मैत्री नभएको भन्दै त्यस्ता प्रावधानलाई सच्याउन आन्दोलनरत विद्यार्थी संगठनले आज सभामुख ओमसरी घरतीको ध्यान आकर्षण गराएका छन्। नौ संशोधनले शिक्षाको गुणस्तर उकास्ने भन्दा पनि अझै कमजोर बनाउने, 68 लाख विद्यार्थीको भविष्य बर्बाद पार्ने, शिक्षक बन्नका लागि लाइसेन्स लिएका 8 लाख विद्यार्थीलाई प्रतिस्पर्धाबाट वञ्चित तुल्याइएको भन्दै विद्यार्थी संगठनले विरोध गरेका हुन्। संसदले गत असोज 3 गते शिक्षा ऐनको नौ संशोधन पारित गरेको थियो। 71% अस्थायी शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट नियुक्ति गरिनु, उपदान लिएका अस्थायी शिक्षकलाई समेत परीक्षामा सामेल गराइएको लगायत विषयमाथि सरकार गम्भीर बन्नुपर्ने सभामुखलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख छ। विद्यार्थी संगठनहरूले आफ्नो माग पूरा नभए आन्दोलनको कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्। एमाले अध्यक्ष केपी ओलीले दलीय स्वार्थमा शिक्षा ऐन संशोधन भएको आरोप लगाउनु भएको छ। ऐन संशोधनको विरोधमा ओली निवास बालकोट पुगेका विद्यार्थीलाई मुलुकमा गुणस्तरीय शिक्षा दिने भन्दा दलीय स्वार्थमा सांसदहरू लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सत्य जेसुकै होस् दलीय र संगठनात्मक संलग्नता भएको छ। शिक्षा ऐन संशोधन भएको दिन राति राति पास गर्नुपर्ने कुनै आवश्यकता थिएन। सो ऐन संशोधन गर्न अनावश्यक महत्त्व दिएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले राष्ट्रलाई अघि बढाउने क्रममा सीमित व्यक्तिको अनुहार हेर्ने भन्दा पनि राष्ट्रिय नीति र आवश्यकता बढी हेर्नुपर्नेमा गलत भएको बताउनुभयो। उहाँले भन्नुभयो, रोक्न प्रतिपक्षले सक्दैन, अब मैले मात्र हो। असोज 3 संशोधन भएको शिक्षा ऐन 9 संशोधनले मुलुकको शिक्षामा दीर्घकालीन असर पर्ने संयुक्त विद्यार्थी संगठनको ठहर छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।